भारत र पाकिस्तान स्वतन्त्र भएको 78 वर्ष पुग्दा समेत यी दुई राष्ट्र बीचको तिक्तता अहिलेसम्म यथावत छ। बेला बेला दुई देशका सीमा क्षेत्र र कश्मीरमा भइरहने द्वन्द्वका बावजुद ठूला ठूला युद्धमा पनि यी दुवै राष्ट्र सहभागी भइसकेका छन्। गएको मध्यरातबाट भारतले पाकिस्तानमाथि आक्रमण सुरु गरेसँगै दुवै देश युद्धमा होमिएका छन्। भारतले 9 स्थानलाई लक्षित गरी गैराती हमला गरेको थियो भने पाकिस्तानले 5 फाइटर विमान खसालेको दावी गरिरहेको छ र उसले भारतमाथि जवाफी कारवाही गर्न सुरक्षा बललाई अनुमति दिएको छ। 15 दिन अघि कश्मीरमा हिन्दू पर्यटकमाथि भएको आतंककारी हमलाको जवाफमा भारतले आक्रमण सुरु गरेको जनाएको छ। कश्मीरमा एक नेपाली सहित 26 जना पर्यटकलाई आतंककारी समूहले छानी छानी हत्या गरेको थियो। त्यसपछि दुई देशबीच आरोप प्रत्यारोप सुरु भएको थियो। पछिल्लो युद्धले ठूलो विनाश निम्त्याउने विश्लेषकहरूको भनाइ छ। दुवै देशलाई संयमता अपनाउन अन्तर्राष्ट्रिय समुदायले आग्रह गरिरहेका छन्, तर दुवै देशको रणनीति हेर्दा युद्ध लामो समय चल्ने अनुमान गर्न सकिन्छ। दक्षिण एसियाका दुई परमाणु शक्ति राष्ट्र भारत र पाकिस्तानको सम्बन्ध झण्डै 8 दशकदेखि तिक्ततामै अडिएको छ। 1947मा बेलायती साम्राज्यको अन्त्यसँगै दुई स्वतन्त्र मुलुकको रूपमा जन्मिएका यी देशहरूबीचको प्रमुख विवादास्पद मुद्दा कश्मीर रहँदै आएको छ। विभाजनकै बेलामा कश्मीरको प्रश्न नसुल्झिएको अवस्थामा रहनु, त्यसलाई भारतमा गाभ्ने तत्कालीन महाराजा हरि सिंहको निर्णय र पाकिस्तानको अस्वीकारले यो द्वन्द्वको जरा अझै बलियो बनायो। विभाजनपछि 2 महिनामै सुरु भएको द्वन्द्व पछिल्ला वर्षहरूमा 3 पटक ठूला युद्ध भइसकेका छन्। 1948, 1965 र 1971मा यी दुई देशबीच ठूला युद्ध भएका थिए। 1971को युद्धले त तेस्रो राष्ट्र बंगलादेशको उदय गरायो। त्यसबाहेक 1999मा कारगिलमा भएको सशस्त्र संघर्ष, 2001को संसद हमला, 2008को मुम्बई हमला, 2016को उरी र पठानकोट हमला, 2019को पुलवामा आक्रमण जस्ता घटनाले दुई पक्षीय सम्बन्ध थप जटिल बनाउँदै गयो। भारत र पाकिस्तान बीच 1965मा पहिलो लडाईँ सुरु भएको थियो। कश्मीरको विषयलाई लिएर लामो समय लडाईँ भएको हो। पाकिस्तान स्वतन्त्रता पछिको यो पहिलो लडाईँ थियो। 1971मा पूर्वी पाकिस्तानको स्वतन्त्रताको लडाईँमा आरम्भ भएको थियो। भारतीय सेनाको साथ अनि वायुसेनाद्वारा पाकिस्तानमा बमबारी गरेपछि पूर्वी पाकिस्तान छुटिएर अहिलेको बंगलादेश नै बन्यो। 1999मा पाकिस्तानी सेनाले विद्रोहीसँग मिलेर कारगिल पर्वतमा रहेका भारतीय सैनिक शिविर कब्जा गर्यो। त्यहाँ छोटो लडाईँ नै भयो। भूभागको विषय भएकाले यो लडाईँमा पाकिस्तान पछि सर्यो। 2019मा पाकिस्तानमा रहेको जैश ए मोहम्मद समूहद्वारा अर्धसैनिक बल सीआरपीएफका 40 जनाको ज्यान जाने गरी कश्मीरको पुलवामा विद्रोहीद्वारा आत्मघाती विस्फोट भयो। त्यसको 2 सातापछि भारतद्वारा जवाफी कारवाही गर्यो। त्यसपछि दुई देशबीच द्वन्द्व चर्कियो। 2016मा कश्मीरको उरीमा रहेको भारतीय सैन्य अखडामा विद्रोहीले हमला गर्दा 19 सैनिकको मृत्यु भयो अनि त्यही वर्ष कश्मीरको पठानकोट स्थित भारतीय वायुसेनाको अखडामा आक्रमण गर्यो। 4 दिन लामो आक्रमणमा दुवैतर्फ ठूलो संख्यामा हताहती भयो। 2008मा मुम्बई हमला भयो। रेलवे स्टेशन, होटलहरूमा आक्रमणमा परे। 4 दिने उक्त घटनामा झण्डै 200को मृत्यु भयो। पाकिस्तानमा रहेको लस्कर ए तोयबा समूहले गराएको भारतले दावी गर्यो। 2007मा मुम्बई हमलाको अघिल्लो वर्ष भारत र पाकिस्तान आउजाउ गर्ने रेलमा बम विस्फोट गराइयो। यसमा 68 जनाको मृत्यु भयो। 2001मा कश्मीरको विधानसभामा आक्रमण गर्दा 38 जनाको मृत्यु भएको थियो। त्यसको 2 महिनापछि दिल्ली स्थित भारतीय संसदमा सशस्त्र आक्रमण भयो। त्यहाँ 14 जना मारिए। पुलवामा हमला गरेपछि आतंककारी समूहलाई सिद्ध्याउन भन्दै भारतले ती क्षेत्रमा आक्रमण गरेको हो। 2 सातापछि भारतले त्यहाँ आक्रमण गर्यो। भारत पाकिस्तान सीमा नै उल्लङ्घन गरेर भारतीय वायुसेनाद्वारा पाकिस्तानी भूभागमा आक्रमण गरेकोले आफूहरूले जवाफी कारवाही गरेको पाकिस्तानका प्रधानमन्त्री इमरान खानले जनाए। उनले आफूले युद्ध नचाहेको तर सार्वभौमिकतामाथि आँच आउन नदिने धारणा पनि राखे। भारतले आफूले गरेको सर्जिकल स्ट्राइकमा लडाकु समूह जैश ए मोहम्मदको शिविर नष्ट गरिएको दावी छ। भारतले प्राय पाकिस्तानमा आश्रय लिएका चरमपन्थी समूहहरूलाई दोष दिँदै आएको छ भने पाकिस्तानले भारतले बलोचिस्तान लगायतका क्षेत्रमा विघटनकारी तत्त्वलाई सहयोग दिएको आरोप लगाउँदै आएको छ। अविश्वासको यही वातावरणले गर्दा वार्ताले निरन्तरता पाउन सकेको छैन। यद्यपि विभिन्न समयहरूमा शान्तिको प्रयास पनि भएका छन्। 1999मा अटल बिहारी वाजपेयीले लाहोर यात्रा गरेर शान्तिको सन्देश दिए। 2002 को सार्क सम्मेलनमा काठमाडौँमा वाजपेयी र मुशरफ बीचको भेटले नयाँ आशा जगायो। त्यस्तै 2015 को धुलीखेल रिट्रिटमा नरेन्द्र मोदी र नवाज शरीफको हात मिलाउने क्षण पनि सकारात्मक संकेत थिए, तर ती प्रयासहरू क्षणिक साबित भए। दुई देशबीचको असमझदारीको स्थायी समाधान वार्ता र विश्वास निर्माणबाट मात्र सम्भव छ। सार्क सदस्य राष्ट्रहरूले पनि भारत पाकिस्तान संवादका लागि अनुकूल वातावरण बनाउने प्रयास गर्नुपर्छ।
नेपालले विशेष भूमिका खेल्न सक्ने सम्भावना अझै बाँकी छ। यद्यपि त्यसका लागि सशक्त, विश्वासिलो र निष्पक्ष नेतृत्व आवश्यक छ। अन्ततः कश्मीरको विवाद समाधान बिना भारत पाकिस्तान बीच स्थायी शान्ति सम्भव छैन। तर एउटा कुरा स्पष्ट के छ भने दुवै राष्ट्रले युद्धबाट केही प्राप्त गर्न सक्दैनन्। वार्ताको टेबलमा फर्कनु नै दीर्घकालीन हितको बाटो हुनेछ।